इतिहासमा धेरै विमानहरू दुर्घटना र बेपत्ता भएका छन्, जसले संसारलाई अन्यलमा पारेको छ र धेरै अनुत्तरित प्रश्नहरू छोडेर गएका छन्। यस्ता घटनाहरूले यात्रुको ज्यान मात्र होइन, उनीहरू र परिवारको आशा र सपनालाई चकनाचुर पार्दै समग्र समाजमा नै गहिरो प्रभाव छोड्दछ। खोजी र उद्धार कार्यहरू कठिन र महँगो हुन्छ र असफल हुँदा झन ठूलो धक्का पुग्छ। आज हामी तपाईँलाई यस्तो विमान बेपत्ता भएको घटना भन्न गइरहेका छौँ, जसको अहिलेसम्म पनि कुनै नामोनिशान भेटिएको छैन।
Malaysian 370, contact Ho Chi Minh 120.9. Good night.
News tonight, a Malaysia Airlines flight with
Malaysian Airlines flight MH370
MH370
370 की तलाशी
disappeared.
Crash कर चुका।
Among the greatest aviation mysteries of all time.
8 March 2014 रातिको 12 बजेर 42 मिनटमा मलेसियन एयरलाइन्सद्वारा सञ्चालित बोइङ 777-200ER flight number MH370 क्वालालम्पुरबाट बेजिङतर्फ उड्दै हुन्छ। त्यस प्लेनभित्र 10जना केबिन क्रू मेम्बर, दुईजना पाइलट र पाँचजना बच्चाहरूसहित 227जना यात्रुहरू थिए। एकजना वरिष्ठ क्याप्टेन जहारी अहमद शाह, जो 53 वर्षका थिए भने अर्का फर्स्ट अफिसर फारिक हामिद थिए, जो चाहिँ 27 वर्षका थिए र उनको त्यो अन्तिम ट्रेनिङ फ्लाइट थियो। त्यसपछि उनी पूर्ण रूपले सर्टिफाइड पाइलट हुनेवाला थिए। त्यहाँभित्र भएका कसैले नि सोचेका थिएनन् कि उनीहरूको अवतरण बेजिङमा नभई इतिहासको कुनै पानाहरूमा हुन्छ भनेर। टेकअफ गरेको 20 मिनटसम्म पनि प्लेन 35,000 फिट अल्टिट्युडको उचाइ छुँदै आफ्नो रुटमा उडिरहेको थियो। रातिको 1 बजेर 8 मिनटमा मलेसियन कोस्टलाइन कटेर साउथ चाइना सी हुँदै भेटनामिजहरूको परिसरमा छिर्न गइरहेको थियो, जुन चाहिँ क्याप्टेन जहारीले जानकारी गराएका थिए। 11 मिनटपछि उता क्वालालम्पुरका एटिसीले हो ची मिन सिटीमा रहेको एटिसीलाई सिग्नल पठाउनु भनेर निर्देशन दिएका थिए र मेसेज यस प्रकारको थियो।
Malaysian 370, contact Ho Chi Minh 120.9. Good night.
र क्याप्टेन जहारीले "गुड नाइट MAS 370" भनेर रिप्लाई गरेका थिए। त्यतिन्जेलसम्म पनि सबै सामान्य नै थियो, तर क्याप्टेन जहारीको त्यो रिप्लाई नै अन्तिम रिप्लाई हुन्छ भनेर कसैले पनि सोचेका थिएनन्। MH370 Vietnamese air स्पेसमा प्रवेश गरेको 5 सेकेन्डपछि मलेसियन एटिसीको स्क्रिनबाट हराउन पुग्छ र 37 सेकेन्डपछि हवाईजहाज सेकेन्डरी रडारबाट पनि गायब हुन्छ। क्वालालम्पुर ट्राफिक कन्ट्रोलरहरू अरू ट्राफिक समस्यासँग जुधिरहेका कारणले रडारबाट गायब भएको खासै कसैले पनि नोटिस गर्दैनन् र जब उनीहरूले नोटिस गर्छन्, उनीहरूले भियतनामिजको परिसरमा छिरेको भनेर अनुमान लगाउँछन्, तर त्यस्तो भएको हुँदैन। उता भने भियतनामिज कन्ट्रोलरहरूले आफ्नो एयर स्पेसबाट पार गर्न साथ आफ्नो रडारबाट पनि एकाएक गायब भएको थाहा पाउँछन्। राडार स्पेसबाट गायब हुनुको केही कारणहरू हुन्छन् कि एक त ट्रान्सपोन्डर पूर्ण रूपले काम गर्न बन्द गरेको हुनुपर्छ वा दुईवटै ट्रान्सपोन्डरलाई जानी जानी बन्द गरेको हुनुपर्छ। भियतनामिजको राडार स्पेसमा आउन साथ गायब भएको कुरा त्यहाँको एयर ट्राफिक कन्ट्रोलरहरूले थाहा पाउन साथ विमानमा भएका क्याप्टेनहरूलाई सम्पर्क गर्न खोज्छन्, तर उताबाट केही पनि रेस्पोन्स आउँदैन। हवाईजहाज चेक इन गर्न 5 मिनटभन्दा ढिलो हुन साथ तुरुन्तै क्वालालम्पुर जानकारी गराउनु पर्ने थियो, तर हो ची मिन एटिसीले त्यस्तो गरेको हुँदैन। भियतनामिज एयर ट्राफिक कन्ट्रोलरले निरन्तर रूपमा सम्पर्क गर्न खोज्दा पनि असफल हुन पुग्छन्। त्यतिन्जेलसम्म उनीहरूको स्क्रिनबाट हराएको 18 मिनट जति बितिसकेको थियो। क्वालालम्पुर रेस्क्यु कोअर्डिनेसन सेन्टरलाई 1 घण्टा बितिसक्दा पनि जानकारी गराएको थिएन। त्यसैले नि इमर्जेन्सी रेस्पोन्स अपरेसन सुरु गर्न 4 घण्टा लागेको थियो, जुन चाहिँ बिहान 6:30 बजे सुरु भएको थियो, जुन समयमा जहाज बेजिङमा अवतरण हुनुपर्ने थियो। त्यति बेला मौसम नि एकदमै सफा थियो, न त पानी परेको थियो न त कुनै हावाहुरी चलेको थियो। ट्रेस बिना नै एकाएक प्लेन नै पुरै गायब भएको कारणले सबैभन्दा पहिला जहाँबाट बेपत्ता भएको थियो त्यहीँबाट खोजी कार्य सुरु गरिन्छ। मलेसिया र भियतनाम बीचको साउथ चाइना सीबाट खोजी कार्य सुरु गरिन्छ। यो अपरेसनको लागि सात विभिन्न राष्ट्रहरूले करिब 34वटा जहाज र 28 विमानहरू प्रयोग गर्छन्, तर प्लेनको भने कुनै अत्तो पत्तो नै भेटिँदैन। केही दिनपछि त्यो सर्च गरेको एरियालाई बढाइयो र फ्लाइटको ट्रान्सपोन्डरहरूले काम गर्न छोडिसकेको थियो। हवाईजहाज सिभिलियन राडारबाट गायब भए तापनि त्यो राति एउटा मिलिट्री राडारले प्लेनलाई रेकर्ड गरेको थियो भनेर जानकारी मिल्छ। मिलिट्री राडारको अनुसार प्लेन राति 2 बजेर 22 मिनटमा देखिएको थियो, जसको लोकेसन साउथ चाइना सीमा नभई अन्दामान र निकोबार आइल्यान्डको तर्फ गइरहेको थियो, जुन बेजिङको ठ्याक्कै उल्टोतर्फ पर्दथ्यो। प्लेनको ट्र्याकिङ अनुसार प्लेन रुट बाहिर गएपछि दक्षिण पश्चिमतिर फर्कियो र मले पेनिन्सुलामा र त्यसपछि मलाका स्ट्रेटतर्फ हुँदै अन्दामान सीतिर गइरहेको थियो भनेर जानकारी मिल्छ। बिहान 2:22मा जहाज मलेसियाको आर्मी रडारबाट अन्दामान सागरमा पुगेपछि सम्पर्कविहीन हुन पुगेको भनेर तथ्य बाहिर आउँछ र त्यो खबर प्राप्त हुन साथ सर्च लोकेसनलाई बढाइयो र मलक्का स्ट्रेट, अन्दामान सागर र बे अफ बेङ्गललाई पनि सर्च जोनमा राखिएको थियो। प्राय ठुला ठुला बोइङ प्लेनहरूले कन्ट्याक्टको लागि सेटेलाइटसँग कम्युनिकेसन गर्ने गर्छन्, ताकि डाटाहरू ट्रान्समिसन गर्न सजिलो होस् भनेर। हवाईजहाजले सेटेलाइटसँग कम्युनिकेट गर्न खोज्दा कुनै डाटा ट्रान्समिट भने भएको थिएन, सिर्फ कनेक्सन इस्टाब्लिस मात्र भएको थियो र लगइन गर्न खोजिएको थियो।
त्यही इन्फर्मेसनलाई आधार मान्दै केही साइन्टिस्ट र अनुसन्धानकर्ताहरूले प्लेनको लोकेसन अनुमान गर्न खोज्छन्। विमानले स्याटेलाइटसँग कम्युनिकेसन गर्न खोज्दा पक्कै पनि स्याटेलाइट विमानतर्फ फर्किएको हुनुपर्छ र त्यसको एउटा कोण बनाएको हुनुपर्छ भनेर अनुमान लगाउँछन्। स्याटेलाइटबाट लिइएको केही तस्बिरहरू र स्याटेलाइटको डाटाहरूलाई मेजर गरेर प्लेन कता हुन सक्छ भनेर अनुमान लगाइन्छ। सातवटा सर्कलहरू बनाइन्छ, किनकि विमानले सात पटकसम्म स्याटेलाइटसँग सम्पर्क गर्न खोजेको थियो र अन्तिम पटक करिब 8 बजेर 19 मिनटमा स्याटेलाइटसँग सम्पर्क आउन खोजेको देखिन्छ र त्यहाँबाट प्लेन सम्पर्कविहीन हुन्छ। अनुसन्धानकर्ताहरूले प्लेनको स्पिड, इन्धनको मात्रा हेरेर अर्को अनुमान लगाई एउटा सीमित क्षेत्र सर्च जोन निर्धारण त गरियो, तर त्यो सीमित क्षेत्र साउथ इन्डियन ओसियनको यस्तो ठाउँमा पर्थ्यो कि जहाँ पुग्नलाई नै 6 दिन लाग्ने थियो। धेरै जहाज, एयरक्राफ्ट र टेक्नोलोजीहरू प्रयोग गरी खोजी कार्य सुरु गरिन्छ, त्यही पनि MH370को कुनै नामोनिशान नै भेटिँदैन। MH370 बेपत्ता भएपछि तीनवटा आधिकारिक अनुसन्धानहरू गरिएको थियो। पहिलो सबैभन्दा ठुलो र सबैभन्दा महँगो थियो। एडभान्स अन्डरवाटर सर्च गरिएको थियो, जुन विमानको उडान डाटा र ककपिटको भोइस रेकर्डहरू, विमान र त्यसका टुक्राहरू पत्ता लगाउनमा केन्द्रित थियो। यसमा विमानको पर्फर्मेन्स, रडार र सेटेलाइटको रेकर्डहरू, समुद्र बहावको अध्ययन, स्ट्याटिस्टिकल एनालाइसिस र पूर्वी अफ्रिकी तटसम्मको भौतिक परीक्षण समावेश थियो, जसमध्ये धेरैजसो ब्लेन गिब्सनबाट आएका थिए। यो विश्वको सबैभन्दा ठुलो समुद्री अपरेसन थियो र हवाईजहाज पत्ता लगाउनको लागि इन्जिनियरहरू, एक्सपर्टहरू, वैज्ञानिकहरू र धेरै स्वयंसेवकहरू संलग्न थिए। यत्रो ठुलो सर्च अपरेसन अहिलेसम्म कहिले पनि भएको थिएन। 3 वर्ष लामो अपरेसनमा लगभग 160 मिलियन डलर खर्च भयो र पछि त्यसलाई बन्द गरियो। पछि जुलाई 2015मा माडागास्करको पूर्वतिर रियुनियन आइल्यान्डमा विमानको एउटा टुक्रा त्यहीँको बासिन्दाले देखेको भनेर खबर गर्छन्। त्यो बेला विमानको 2 मिटर लामो फ्ल्यापिरोन भेटिएको थियो। फेरि 2018मा ओसियन इन्फिनिटी नामक कम्पनीले सर्च अपरेसनहरू सुरु गर्न भनेर मलेसिया सरकारसँग सम्झौता गर्यो। यदि उनीहरूले पत्ता लगाउन नसके कुनै पनि पैसा नलिने भनेर प्रस्ताव राखी आफ्नो एकदमै एडभान्स अन्डरवाटर सर्भिलेन्स साधनहरू प्रयोग गरी सेभेन्थ आर्कमा सर्च अपरेसन सुरु गरियो र कैयौँ पहाडहरू भेटिए, तर विमानको भने केही नामोनिशान भेटिएन। अन्तत केही महिनाको खोजपछि उनीहरू पनि असफल भए र त्यस सर्च अपरेसनलाई त्यहीँ बन्द गरियो। दोस्रो आधिकारिक अनुसन्धान मलेसियाको पुलिसहरूद्वारा गरिएको थियो, जसमा विमानमा भएका प्रत्येक व्यक्तिहरूको पृष्ठभूमि र उनीहरूका केही नजिकका व्यक्तिहरूको जाँच गरिएको थियो। अनुसन्धान प्रतिवेदन पब्लिकहरू र अरू अनुसन्धानकर्ताहरूसँग गोप्य राखिएकाले पूर्ण रूपमा खुलासा नगरिएको र धेरै आलोचनाहरू पनि खेप्न परेको थियो। विशेष गरी क्याप्टेन जाहारीको बारेमा डिटेलमा गएर अनुसन्धान गरिएको थियो। त्यसबाट पनि केही उपलब्धि भने मलेसियाको पुलिसलाई मिलेन, किनकि उनी एकदमै निष्ठावान व्यक्ति थिए। तर कसैले पोलिटिसियनहरूको निर्देशनमा त्यस्तो घटनालाई अन्जाम दिएको भनेका थिए भने कसैले त्यो जानी जानी गरेको भनेका थिए। तेस्रो आधिकारिक अनुसन्धान विमान बेपत्ताको लागि जिम्मेवार को थियो भन्ने भन्दा पनि यसको कारण के हुन सक्छ भनेर पत्ता लगाउनको लागि गरियो। यो अनुसन्धानको लागि विभिन्न अन्तर्राष्ट्रिय टोलीहरू पनि आएका थिए र विश्वव्यापी मापदण्ड अनुसार अनुसन्धान गर्ने भनिएको थियो। तर सुरुदेखि नै धेरै कठिनाइहरूको सामना गर्नु पर्यो। धेरै सरकारी अधिकारीहरूले अनुसन्धानलाई जोखिमको रूपमा देखे र मद्दतको लागि आएका एक्सपर्टहरू पनि बिस्तारै त्यो अनुसन्धानबाट निस्किन थाले। अनुसन्धानले 495 पेजको प्रतिवेदन तयार गरेको थियो, तर अनुसन्धानमा MH370 के कारणले बेपत्ता भयो भनेर काहीँ पनि उल्लेख गरिएको थिएन। सरकारी दबावले गर्दा यो अनुसन्धान पूर्ण रूपमा सफल हुन सकेन। MH370 बेपत्ता भएपछि विभिन्न थ्योरीहरू बाहिर आएका थिए। तीमध्ये केही महत्त्वपूर्ण थ्योरीहरू यस प्रकारका रहेका छन्। एउटा थ्योरी अनुसार क्याप्टेन जहरी शाहले जानी जानी सामूहिक आत्महत्या गर्न विमानलाई इन्डियन ओसियनमा लगेर खसाएको कुरा बाहिर आयो, किनभने जहरीको घरमा शङ्कास्पद प्रमाणहरू भेटेका थिए। अनुसन्धानकर्ताहरूले शाहको घरमा फ्लाइट सिमुलेटरमा त्यस्तो डाटा फेला पारेका थिए, जुन घटना हुनुभन्दा एक महिना अगाडिको थियो। त्यसमा दुर्घटना भएको रुट जस्तै गरी फ्लाइट उडाउन प्र्याक्टिस गरेको कुरा बाहिर आयो। उक्त सिमुलेटरले सानो रनवे भएको टापुमा अवतरणको साथै दक्षिण महासागरमा उडान मार्ग देखाएको थियो। उनकै सहकर्मीहरूका अनुसार चाहिँ शाहले केही दिनदेखि अनौठो व्यवहार देखाउँदै आइरहेका थिए। उनी धेरै निराश हुने गरेको थिए भन्ने कुरा पनि बाहिर आयो। घटनाको बेला आफू दिगदार भएको कारणले सहपाइलटलाई कुनै बहानामा ककपिट बाहिर जान लगाउँछन् र ढोका लक गरी राडारबाट बाहिर जान सक्षम हुन्छन् अनि विमानलाई दक्षिणतर्फ घुमाई सिधा अन्धकारमा उडाउन थाल्छन्। त्यसपछि उनी इन्धन सकाउन थाल्छन् र अन्तत इन्धन सकेपछि इन्जिनहरू बन्द भई समुद्रमा MH370 डुबेको कुरा बाहिर आयो। तर आजसम्म पनि क्याप्टनलाई मात्र दोष दिने।
कुनै पनि प्रमाणहरू आएको छैन। अर्को थ्योरी अनुसार अमेरिकीहरूले MH370लाई रोकेका थिए भन्ने कुरा बाहिर आएको थियो, किनभने त्यो विमानले ठूलो मात्रामा इलेक्ट्रोनिक सामानहरू बोकेको थियो। त्यो बेला अमेरिकी सेना परीक्षण गरिरहेको थियो र आफ्नो चीन नजिकैको बेसमाथि शङ्कास्पद विमान देखेपछि सटडाउन गरी खसालेको बताएका थिए। फ्रान्सेली पत्रकार फ्लोरेन्स डी च्याङ्गीले MH370 विमानमा 2.5 टन इलेक्ट्रोनिक उपकरणहरू रहेको बताएकी थिइन्। MH370ले उडान गर्दा अमेरिकाको बेस नजिकै दुईवटा राडर ब्लकिङ विमानहरू थिए र त्यही कारणले विमान राडरबाट बाहिर गएको बताएका थिए। त्यसपछि शाहलाई अवतरण गर्न आदेश दिएको थियो, तर निर्देशनलाई बेवास्ता गरिदिएपछि मिसाइल एट्याक भएको हो भन्ने कुरा पनि बाहिर आएको थियो। अर्को थ्योरी अनुसार चाहिँ विमानको कार्गोमा लिथियम आयन ब्याट्रीहरू पनि थिए, जसको कारणले गर्दा आगलागी सुरु भएको भनेर अनुमान गरियो। यदि प्लेनमा आगलागी सुरु भएको थियो भने नजिकको एयरपोर्टमा इमर्जेन्सी ल्यान्डिङ नगराई जहाजलाई किन अन्दामान आइल्यान्डतिर फर्काइयो? अरू पनि धेरै थ्योरीहरू अगाडि आएका थिए। कतिले प्लेन हाइज्याक भएको र कुनै टापुमा लगेर अवतरण गर्दा दुर्घटना भएको भनेका थिए। कतिले रसिया र नर्थ कोरिया जस्ता देशले विमानलाई मिसाइल एट्याक गरेको भनेर दावी गरेका थिए, तर कुनै पनि दावीको लागि ठोस प्रमाण भने थिएन। 35,000 फिटमाथि उडिरहेको कारणले गर्दा अक्सिजनको कमी भएको र क्याबिनमा रहेको आपतकालीन अक्सिजन मास्कहरूले काम नगरेपछि पाइलटहरू बेहोस अवस्थामा पुगेको, जसले गर्दा पनि आफ्नो रुटभन्दा बाहिर गई बेपत्ता भएको भनेर अनुमान लगाइएको थियो। MH370 बेपत्ता हुनु आधुनिक उड्डयन इतिहासको सबैभन्दा दुःखद र अन्यलमा परेको घटना हो। उत्तरहरूको खोजी अहिलेसम्म पनि जारी छ। घटनाले उड्डयन उद्योगभित्र सुधारिएको सुरक्षा उपाय र विस्तारित सञ्चार प्रणालीको आवश्यकतालाई विश्लेषण गरेको छ। भविष्यमा यस्तै दुर्घटना रोक्न उड्डयन प्राधिकरणहरू र एयरलाइन्सहरूले सबैभन्दा माथि सुरक्षा प्रणालीलाई प्राथमिकता दिन जरुरी छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने र कुनै फिडब्याक भए तल कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियोको लागि क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।